ठुलो स्केलमा हामीले तालिम गोष्ठीहरू लिएको छैन। र अब देखासेखी अब आफ्नो मनमा अब म कृषि नै गर्छु भन्ने मेरो चाहना थियो। अर्काको देशमा 12-18 घन्टा काम गरेर त्यो तापक्रममा काम गरेर पैसा आर्जन गर्नुभन्दा आफ्नै देशमा सबैसँग फ्यामिलीहरू बालबच्चाहरू पढाएर हामी यसमै गर्छौँ भनेर त्यो प्रेरणा। काम जो नि सजिलै हुन्छ, आफूले गर्दै जाँदा सबै सजिलै हुन्छ। काम पहिला सजिलो हुँदैन, गर्दै जाँदा सब सजिलो हुन्छ। पहिला हामीले यो नबनाउँदा हामीले यस्तो देखेको छैन, अब कसरी गर्ने भन्ने अरूको देखेर हामीले गऱ्यौँ, अहिले हामीलाई सजिलो लाग्छ।
हजुर, यहाँलाई कृषि पत्रिकामा स्वागत छ।
नमस्कार,
हजुरको परिचय दिनु न।
मेरो नाम दयाराम जोशी, मेरो घर चाहिँ सुदूरपश्चिम प्रदेश बाजुरा जिल्ला।
हजुर, अहिले चाहिँ कहाँ बस्नुहुन्छ?
अहिले चाहिँ म ललितपुर जिल्ला यो झर्रासी 13मा। फार्मको नाम चाहिँ अहिले दत्ताको प्रक्रियामा छ।
कति रोपनीमा छ?
यो हाम्रो लगभग लगभग 8 रोपनीमा छ।
8 रोपनीमा।
हजुर,
यो चाहिँ कहिलेदेखि स्थापना गर्नुभयो?
हामीले यो मङ्सिरबाट सुरु गरेको, मङ्सिर 1 गतेबाट।
मक्सिरबाट भनेपछि भर्खर भर्खरै गर्नुभएको।
हजुर,
यो कृषि गर्दा चाहिँ कति लगानीबाट सुरु गर्नुभएको थियो हजुरले?
हाम्रो यो गर्दाखेरि अब हामीले अब सानसानो गर्ने भनेर सोचेको, त्यति लगानी पनि थिएन, आर्थिक हिसाबमा अलि कमजोरै नै हो। गर्दै जाँदा अब यो 8 रोपनी चान्चुन गरियो। 8 रोपनीमा अब हामीले पुरै काम त भ्याएको छैन, अहिले थोपा सिँचाइदेखि लिएर हामीले गर्न सकेका छैन आर्थिकले गर्दा। अब हाम्रो चान्चुन 15 लाख रुपियाँ लागिसक्यो हामीले सामान्य।
हजुर, सुरुबाटै 8 रोपनीमा गर्नुभयो कि थप्दै जानुभएको?
होइन, सुरुमै 8 रोपनीमा गऱ्यो।
सुरुमै 8 रोपनीमा गर्नुभयो।
हजुर,
कृषि गर्दा कतिको सहज असहज के छ?
कृषिमै लाग्ने हो भने सहज छ, असहजलाई पनि सहज बनाउन सकिन्छ। कृषि भनेको त्यस्तो हो।
यो फार्ममा भएको जग्गा चाहिँ आफ्नै कि भाडामा हो?
यो फर्ममा भएको जग्गा चाहिँ हामीले पुरै यो भाडा लिजमा लिएको, हामीले 5 वर्षको लागि लिजमा लिएको।
हजुर, वार्षिक रूपमा चाहिँ कति तिर्नुहुन्छ?
वार्षिक रूपमा 1 रोपनी बराबर 25,000 प्लस 10% बढ्ने गरेर
कति कति वर्षमा बढ्छ
यो दुई दुई वर्षमा। अब मङ्सिर 1 गतेबाट हामीले जग्गा लिजमा भाडामा लिएको। त्यसपछि हामीले यो टडेला बनाउने कामहरू, बाँसहरू झार्ने अनि यो टडेलहरू बनाउने हामी दुईजनाले मात्रै गरेको है। पैसा एकदम कम, अब अरू कर्मी लाउन नि पैसा छैन, अनि त्यसैले हामीले धेरै धेरै दुःख मिहिनेतका साथ हामीले यो गरेको। अहिले चाहिँ हामीलाई सहज छ, यो अहिले चाहिँ एकदम सहज लागिरहेको।
भनेपछि यो फार्ममा चाहिँ के के पाइन्छ?
यो फार्ममा चाहिँ अब यो गोलबेडाहरू पाउँछ, अनि खुर्सानीहरू, लौका, घिरौँला, अनि रायो साग, पालुङ्गो, चम्सो, बन्दा, काउली।
यो फार्ममा भएका तरकारीहरूमा चाहिँ के के समस्याहरू परेको छ र यसलाई कसरी समाधान गरिरहनु भएको छ?
यो फार्ममा चाहिँ अब हामी एक त एग्रिकल्चरमा नपढेको है, फार्ममा समस्या चाहिँ धेरै आउँछ।
हजुर,
अब यो टमाटरमा चाहिँ धेरै यो टुटा लाग्ने, अनि यसपछि यो किराहरू धेरै रोगहरू आउँछ। यसको समाधान हामी सोधीखोजी गरेर आफूले युट्युबहरूमा खोजेर अरू कसैलाई सोधेर समाधान गरिरहेको छौँ।
तालिम लिएर गर्नुभयो कि अरूको देखासिकीहरूबाट गर्नुभयो?
यो अलिअलि अब मैले त पहिला बाजुरामा अलिअलि एक दिने दुई दिने तालिमहरू लिएको थियो, धेरै ठुलो स्केलमा हामीले तालिम गोष्ठीहरू लिएको छैन। र अब देखासेखी अब आफ्नो मनमा अब म कृषि नै गर्छु भन्ने मेरो चाहना थियो। त्यसैले अब मेरो अब पार्टनरसिप आफ्नै जेठान हुनुहुन्छ, जेठानलाई भनेर हामीले त्यो गरेको।
यो फार्ममा चाहिँ अहिले कतिवटा टनल बनाउनु भएको छ?
चान्चुन हाम्रो 30वटा टनेल छ,
30वटा टनल छ। हजुर, यो फार्ममा चाहिँ कतिजनाले रोजगारी पाउनु भएको छ?
अहिले हाम्रो 2टा फ्यामिली छ।
दुईजनाले गर्दाखेरि यो
दुईजनाले गर्दाखेरि हाम्रो 4-5 जना रोजगारमा छौँ।
यहाँ चाहिँ हजुर चाहिँ कति बजेदेखि कति बजीसम्म खटिनुहुन्छ, बिहानदेखि बेलुकासम्म?
हाम्रो अब बिहानै अब आफ्नो काम हुन्छ, बिहानै नास्ता खाएर हामी फर्ममा लाग्छौँ, दिनमा खाना खाएर हामी आराम गर्छौँ, फेरि दिउँसो 2 बजे 1 बजेबाट हामी बेलुकासम्म काम गर्छौँ।
यो कृषि पेसा गर्न चाहिँ कसरी अथवा कोबाट चाहिँ प्रभावित हुनुभयो हजुर चाहिँ?
कृषि पेसा चाहिँ हाम्रो पुर्ख्यौली पनि कृषि पेसा हो।
हजुर,
हामी अब विदेश रोजगारको सिलसिलामा विदेश अब इन्डियाहरू धेरैतिर जानुभन्दा नि हामी अब आफ्नै देशमा केही गर्नुपर्छ भनेर हामी यो कृषि पेसामा प्रेरित भएर अर्काको देशमा 12-18 घन्टा काम गरेर त्यो तापक्रममा काम गरेर पैसा आर्जन गर्नुभन्दा आफ्नै देशमा सबैसँग फ्यामिलीहरू बालबच्चाहरू पढाएर हामी यसमै गर्छौँ भनेर त्यो प्रेरणा, एउटा बालबच्चा पढाउनेदेखि लिएर फ्यामिलीसँगै बस्नेसम्मको एउटा त्यो उद्देश्यले गर्दा हामी यो कृषिमा लागेको।
हजुरको विगतको बारेमा पनि बताइदिनु न हामीलाई।
अब विगतको बारेमा भन्दाखेरि अब मेरो सामान्य घर परिवार हो, बाजुराको एकदम दुर्गम अहिलेको बुढीनन्दा नगरपालिका 7 नम्बरमा मेरो घर छ। मेरो सामान्य परिवार हो। अब त्यो कृषिमा त्यही धान गहुँ लगाउने काम गरिन्थ्यो, त्यो कृषि नै गरियो, अलिअलि पढलेख गरियो, हेल्पटाँसमा काम गरियो यो कृषि सम्बन्धी। त्यसपछि चाहिँ अब कृषिमा आइयो।
र अहिले चाहिँ घरमा चाहिँ कतिजना हुनुहुन्छ?
घरमा चाहिँ अब मेरो चाहिँ 4वटा, 2टा बच्चा, 2टा अब हाम्रो परिवार र मेरो जेठानको 3टा बच्चा, 2टा उहाँको परिवार गरेर हामी 9 जना,
हजुर, एउटै घरमा हुनुहुन्छ भनेपछि।
हामी एउटै घरमा।
हजुरको उमेर चाहिँ कति भयो?
मेरो उमेर चाहिँ अहिले 29 वर्ष,
पढाइको हिसाबले कति पढ्नुभयो हजुरले?
म चाहिँ 12।
12 पास गर्नुभयो।
हजुर।
यो कृषि पेसा गर्न अगाडि चाहिँ हजुरले के गर्नुहुन्थ्यो?
मैले कृषि पेसा गर्नुभन्दा अगाडि ठ्याक्क 1 वर्ष अगाडि चाहिँ म इन्डियामै थिएँ।
हजुर,
त्यसको 1 वर्ष अगाडि चाहिँ मैले यो कृषि सम्बन्धी काम गर्ने हेल्पटाँसमा चाहिँ मैले 1 वर्ष काम गरेको, सामान्य यो पाठशालाहरूमा, नत्र अब इन्डियातिरहरू अब बम्बई महाराष्ट्रतिर धाउने, अब त्यही भएर अब कृषि नै गर्नुपर्छ भनेर।
अहिलेसम्म आउँदा चाहिँ मासिक अथवा वार्षिक रूपमा चाहिँ कति कमाइ भइरहेको छ यहाँबाट चाहिँ?
अब अहिले हामी भर्खर गरेको 1 वर्ष पुरा पनि हुन भएको छैन। अब हाम्रो मासिक अब आफूसँग सामान हुँदा चाहिँ हुन्छ 2 लाख जति पनि हुन्छ मासिक। अब सामान नहुँदा अब त्यही हो, सधैँभरि त्यही रेसियो बस्छ भन्ने छैन।
यहाँको तरकारी चाहिँ कहाँ कहाँ पुर्याउने गर्नुहुन्छ?
हाम्रो तरकारी स्थानीय बजारमा अनि जान्छ, कालीमाटीमा अनि जान्छ, अनि हाम्रो पोखरामा यो हाम्रो गोलभेडा यो सबै जान्छ।
हजुर,
यो कालीमाटीदेखि लिएर हाम्रो पोखरासम्म जान्छ, उपत्यका बाहिर जान्छ।
उपत्यका बाहिर पनि जान्छ तरकारीहरू। नेपालमा अरू पनि व्यवसाय लगायत कामहरू छन्, हजुरलाई चाहिँ कृषि पेसा गर्न नै कसरी प्रेरणा मिल्यो?
कृषि पेसा अब अरूले नि गरेको देखियो, अनि मलाई अब हामीलाई पनि कृषि गर्ने रहर थियो। अब बाजुरामा यस्तो स्केलमा गऱ्यो भने त्यहाँ मार्केट छैन, हामी त्यही भएर अनि हामी अब जेठो ज्वाइँ मिलेर हामी अब दुईजनाको पार्टनरमा हो, अब यस्तो यस्तो गर्नु पर्यो भनेर मैले भनेको, जेठानले चाहिँ हुन्छ भनेर हामी चाहिँ अब कृषि नै गर्नुपर्छ। अब बच्चाहरूदेखि लिएर एक त नेपालमा इन्डियाको तरकारी धेरै आउँछ, हामी सबै युवाहरू मिलेर कृषि गर्नुपर्छ भन्ने सोच्ने हो। मैले गरेँ, म जस्ता 10-100 जना अरू युवाहरूले गर्यो भने इन्डियाको तरकारी आउनदेखि रोक्यो भने हामीले यहाँ रोजगार पनि हुन्छौँ, स्वरोजगार हुन्छौँ। इन्डियाको त्यो केमिकल हालेको तरकारी चाहिँ नेपालमा नआओस्, यहाँका जनताले स्वच्छ तरकारी खान पाउन् भन्ने एउटा सोच आएर हामीले त्यो गरेको। र थुप्रै अब म जस्ता युवाहरूले अब विदेशको खाडीमा त्यहाँ 18 घन्टा काम गर्नुभन्दा अब यहाँ कृषि गर्नुपर्छ भन्ने मेरो एउटा धारणा छ।
यो कृषि पेसा गर्दा सजिलो कि पहिलाको काम गर्दा सजिलो लाग्यो हजुरलाई?
काम जो नि सजिलै हुन्छ, आफूले गर्दै जाँदा सबै सजिलै हुन्छ। काम पहिला सजिलो हुँदैन, गर्दै जाँदा सब सजिलो हुन्छ। पहिला हामीले यो नबनाउँदा हामीले यस्तो देखेका छैन, अब कसरी गर्ने भन्ने अरूको देखेर हामीले गऱ्यौँ, अहिले हामीलाई सजिलो लाग्छ।
हजुर, यो कृषि पेसा गर्दा चाहिँ घर परिवार र साथीभाइले चाहिँ सहयोग गर्नुभइरहेको छ।
अब कामको हिसाबमा घर परिवारबाट फुल्ली सहयोग छ। अब हाम्रो परिवार सबै सँगै नै काममा खटिन्छ।
यो कृषि पेसा गरेर चाहिँ कतिको खुसी हुनुहुन्छ?
अब सुरुको दिनभन्दा अहिले नै खुसी नै छ। अब हाम्रो लगानी थुप्रै छ, अब लगानी अब यो 1 वर्षमा अब उड्ला नउड्ला, अब यस्तै यो 2 वर्ष पनि लाग्न सक्छ, तर खुसी नै छ।
भनेपछि घर परिवार पाल्न पुगेको छ कि छैन अहिलेसम्म?
घर परिवार पाल्न, अब बच्चाहरूलाई स्कुल पढाउन, अब हाम्रो 5-5वटा बच्चाहरू छ स्कुलमा पढाउन, आफूलाई खान पुगिरहेछ।
अहिलेसम्म चाहिँ वडा कार्यालय, स्थानीय निकाय अथवा कृषि ज्ञान केन्द्र ललितपुरले चाहिँ के अनुदान प्राप्त गरेर दिएको छ कि छैन?
अहिलेसम्म अब एक त हामी दर्ताको प्रक्रियामा छौँ, अहिले हामी वडामा पनि पुगेका छैन, दर्ता गर्ने भन्ने उसमा छौँ।
हजुर
त्यो भएर अब त्यो अनुदानको कुरा भएन।
हजुर
अब यो ललितपुर कृषि ज्ञान केन्द्र अब यो बल्खुको अब कर्मचारी होइन, पहिलाको कर्मचारीहरू यता अब यो गोलबेडा किन्न अनि धनियाँ साग लिन चाहिँ आउँदा अब नम्बर दिएर जानुभएको छ, केही पऱ्यो भने हामीलाई कल गर्नु होला, हामी सल्भ गरिदिन्छौँ भन्नेसम्म त उहाँले गर्नुभएको छ। हाम्रो अब दर्ता प्रक्रिया अब अर्को वर्ष हुन्छ, त्यसपछि सेवा सुविधा पाइएला।
हजुर।
अब दर्ता नगरेर पाउने कुरा नि अब त्यति छैन होला सायद। सबभन्दा अब मल छैन, अब अलिकति मल अब यो सरकारले नि छिटो ल्याउँदैन ठिक छ।
तरकारीहरू खरिद गर्न अथवा सरसल्लाह माग्नु परेमा चाहिँ कसरी सम्पर्क गर्न सकिन्छ हजुरलाई चाहिँ, र अथवा कुन बाटो हुँदै आउन सकिन्छ?
यो फार्ममा तरकारी किन्नु पर्यो भने अब ललितपुर यो झर्रासी वडा नम्बर 13 प्रेम चर्च नजिकै रहेको दयाराम कृषि फार्ममा आउँदा हुन्छ। यति मेरो नम्बर 9848694250 फोन गर्दा नि हुन्छ।
हजुर, त्यो भिडियो हेरेर बस्नुहुने व्यक्तिहरू जो चाहिँ भर्खर मात्र विदेशबाट आउनुभएका र नेपालमै बेरोजगार भएर बसिरहनुभएका नेपाली हजुरहरूलाई चाहिँ हजुरले के सन्देश दिन चाहनुहुन्छ?
अब यो भिडियो हेरिराख्ने सम्पूर्ण विदेशबाट भर्खरै फर्किनुहुने र विदेश जान तयार हुने युवा साथीहरूलाई म के भन्छु भने 5-6 लाख रुपियाँ लगानी लगाएर विदेश कुनै दलालको हातबाट या उठ्दै हुनुहुन्छ, तपाईँ राम्रो नोकरीको सपनामा त्यहाँ पैसा टिप्ने सपना जाँदै हुनुहुन्छ भने 5-6 लाख रुपियाँ लगानी लाउनुहोस्, मजाले आफ्नो देशको माटोमा पसिना बगाउनुहोस्, मेहनत गर्नुहोस्। यहीँ सुन फल्छ, यहीँ पैसा फल्छ, यहीँ सबै चिज हुन्छ। विदेशमा पाउने सुख सहेल आराम सबै यहाँ पाइन्छ भन्न चाहन्छु।